मध्यरातमा दुर्गा प्रसाईको पत्रकार सम्मेलन। दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी आएपछि दुर्गा प्रसाईले भने, हामीले ल्याएको लोकतन्त्रमा बोल्न नपाउने हो। साइबर अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएपछि राष्ट्र, राष्ट्रियता र धर्म बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईले मध्यरातमा पत्रकार सम्मेलन गरेर सरकारले आफूसँग प्रतिशोध साध्नका लागि पक्राउ गर्न लागेको बताएका छन्। विशेष गरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग प्रतिशोध साधेर पक्राउ गर्न लागेको दावी गरेका हुन्।
लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैन। सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। अहिले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि, आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर, होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर, आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएको थिएँ, तीन तीनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलन हो यो। पत्रकार सम्मेलनमा उनले आफूलाई साइबर अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेको दावी गरेका छन्। उनीसहित 3 युट्युबर विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। दुर्गा प्रसाईले चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो, तर त्यसको प्रमाण खुलाइएको छैन। दुर्गा प्रसाईलाई गिराउन प्रधानमन्त्री केपी ओली नै यस्तो रणनीति अपनाएको दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाईले के कारण र कसले उजुरी दिएको हो खुलाएका छैनन्। जसका कारण उजुरी परेको भए तापनि दुर्गा प्रसाईलाई ओलीले व्यक्तिगत इगोमा पक्राउ गरेको भन्दै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दै लोकतन्त्रमा बोल्न नपाउने हो भन्दै सरकारलाई प्रश्न गरेका छन्।